धन्यवाद छ हाम्रो उद्घोषकज्यूलाई। म तपाईँहरू सबैप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु, आदर सम्मान जाहेर गर्न चाहन्छु। समय एकदमै छोटो भन्ने कुरा आयो, यसलाई छन्दवादी भन्दा नि द्वन्द्ववादी हिसाबले आफ्नो धारणाहरू राख्ने अनुमति चाहेँ। यो कागज सरसर्ती हेर्दा यो नियमावलीमा दुई तिनवटा कुरा आयो, यसमा अब त्यही अर्थमा बोल्नु होला। यी सबै कुरालाई अन्त्य गर्ने कुरा त राज्यको कुरा हो नि त। त्यो भएर राज्यको उपस्थिति यो कार्यक्रममा हुँदाखेरि त्यसले अन्यथा अर्थ राख्छ भन्ने लाग्दैन मलाई। त्यसो भएको हुनाले अब यो कार्यक्रममा विभिन्न अब जाति समुदायका कुरा छन्, यही बिचको अन्तर्विरोध न त हो। त्यो भएर यी सबैको बिचमा नेगेटिभली भन्दा पनि पोजिटिभली लिएर सँगै कार्यक्रम गरेर जाँदाखेरि त्यसले कुनै अन्यथा अर्थ लाग्छ भन्ने लाग्दैन, राम्रै अर्थ लाग्छ, त्यसले सकारात्मकै अर्थ लाग्छ भन्ने लाग्छ। दुई तिनवटा कुरा उठिहाले। अब कस्तो कुरा उठ्यो भने नि, यो अहिले पछिल्लो आवरमा यी घटनाहरू, यी छलफलहरू किन बढी व्यापक रूपमा चाहिँ अगाडि आएका छन् भने, जो रुकुममा चाहिँ 6जना मान्छेलाई मारिदिए, मान्छेले मारेकै हुन्, यसमा बाङ्गोटिङ्गो कुरा गर्न कुनै आवश्यक छैन। मारेका हुन्, जात नमिलेर त कामीको छोरी ठकुरीको छोरी माग्न आइस भनेर मारेका हुन्। हजार तर्क गर्नुहोस्, आज यो कार्यक्रमको सन्दर्भमा कुनै पनि घटनाका, यो अहिले लकडाउन भएपछि झन्डै एराउन्ड 32-35वटा चाहिँ घटनाहरू घटेका छन्। समाजमा अगुवाई भन्ने, नेतृत्व गर्ने, राजनीतिज्ञ भन्ने, समाजसेवी भन्ने, सङ्घ संस्थाका नेता भन्ने मान्छेहरूले चाहिँ यो घटना घटाएको तथ्य छ। म यो कार्यक्रम मार्फत जो जो मान्छेले यस्ता अप्रिय घटनाहरू घटाएका छन् ती मान्छेहरूलाई कारबाही गर्नुपर्छ भन्ने जोरदार माग यही कार्यक्रम मार्फत पनि गर्न चाहन्छु। अघि के के गैर संवैधानिक कुरा आयो। नेपालको संविधानले निजी वा सार्वजनिक कहीँ पनि छुवाछुत गर्न पाइँदैन। कहाँ छ? कुनै पनि राजनीतिक पार्टीले यो जातीय भेदभावको समस्या भनेको हामीले पार्टीका हिसाबले, संस्थाका हिसाबले चाहिँ निर्णय गरेर कार्यान्वयन गर्नुपर्छ र समतामूलक समाज निर्माण गर्नुपर्छ भनेर निर्णय गरेको कुनै मिति छ? कुनै निर्णय छ? सुन्न पाइएको छ? राजनीतिक पार्टी र राजनीति राज्य को प्रति एकाउन्टेबल हुने? जनताप्रति होइन। जनता भनेको 13% दलित हो कि होइन? अनि यो देशमा रहने सबै खाले समुदायहरू जनता हो कि होइन? यदि जनताप्रति जवाफदेही भएर राजनीति गरिन्न, नेतृत्व गरिन्न, सङ्घ संस्थाको अध्यक्ष भइँदैन भने त्यसले पछाडि लाने कुरा बाहेक अर्को कुरा गर्न सक्दैन। जात त्यति बेला मात्र मिल्छ जति बेला आफूलाई अत्यन्त आपद परेको बेलामा जात मिल्छ, जति बेला आफ्नो स्वार्थ सिद्ध गर्ने बेला छ त्यति बेला जात मिल्छ। अनि बढी जात कति बेला मिल्छ भने जति बेला भोट माग्न पर्छ त्यति बेला जात मिल्छ, अघि पछि जात मिल्दै मिल्दैन। यो कटु सत्य कुरा हो। एउटा लेनिनले भनेको छ, ठोस वस्तुको ठोस विश्लेषण गरेर अगाडि नजाने भने अब इतिहासतिर फर्केर मात्रै, त्यो रिपेयरमा फर्केर मात्रै हाम्रो अब उन्नति प्रगति हुने छाँटकाँट मैले चाहिँ देखेको छैन साथी। त्यो भएर अब नयाँ ढङ्गले, अब नयाँ तरिकाले सोचेर यसलाई न्यूनीकरण गरेर जाने कुरा नै अहिलेको हाम्रो कार्यभार हो। मलाई चाहिँ त्यस्तो लाग्छ है। घिमी तोरो बहिनी तमु सेवा हो, तमु कि पोम क्या झिगु झिगु पोमै ल्यान पोम हो। गुरुङ जातिभित्र पनि उत्पीडन छ है। म गुरुङ ठाउँमा जन्मिया हुनाले सिधा सिधा कुरा गरेको। 4 जाति गुरुङले 16 जाति गुरुङलाई मान्छे गर्दैन। म त्यही गाउँमा जन्मिया हुनाले गुरुङले त्यहाँ लडाइँ लड्ने कि नलड्ने, जैसी बाहुन र उपाध्याय बाहुनको बिचमा त्यही ठोका ठोक्छ, छेत्रीको बिचमा पनि विभेद छ। अब म ठोस भाषामा भन्दा कामी र दमाईको बिचमा पनि भेदभाव छ है। हामीले खोजेको समतामूलक समाज के हो भने कुनै पनि प्रकृतिको कुनै पनि खालको रूपको भेदभाव चाहे छेत्री बाहुनमा होस्, चाहे गुरुङ मगरमा होस्, चाहे दमाई कामी, कहीँ पनि हुन हुँदैन। यही हो अहिलेको समाजको आवश्यकता। त्यो भएर हाम्रा कार्यक्रमहरू त्यता केन्द्रित भएन भने यस्ता गफ सुनेको नि मै 50 पुग्न लाएँ, यस्ता प्रवचनले केही नाप्नेवाला छैन साथी हो। कडा कुरा गरेँ है म फेरि यतापट्टिको लेफ्ट साइडको कान सुन्दिनँ, गुरुङ गाउँतिरबाट झरेको अलिक सोझो सोझो भाषा बोल्ने भएर मलाई अलिकति चर्कै नुन चाहिँ मनपर्छ साथी हो। एकदम क्लियर कुरा गरेँ। अब एउटा सन्दर्भ म यहाँ उठाउन चाहन्छु। मलेसियाहरू, इस्ट यता एसियाका अरू कन्ट्रीहरू, इभन चाइनाहरू, मलेसियाको प्रधानमन्त्री एकचोटि नेपालको भ्रमण गर्नुभयो। यदि म गलत छैन भने उहाँले दुईटा सन्दर्भ उठाउनुभयो। अब मलेसिया र नेपाल उस्तै उस्तै समकालीन हुन्, उस्तै उस्तै बेला जन्मेका हुन्। मलेसिया अहिले कहाँ पुग्यो, हामी नेपाल यहाँ छौँ, यसको कारण के हो भनेर नेपालको पत्रकारले सोध्यो। उसले दुईटा कारण दियो। हाम्रो मलेसियामा पनि यस्ता विभेदहरू थिए। मलेसियाले एउटा कुरा गरे, कुनै पनि हिसाबले जातीय र धार्मिक हिसाबले हुन सक्ने खतराहरूलाई हामीले इन टाइम म्यानेजमेन्ट गऱ्यौँ, त्यसो भएको हुनाले मलेसिया अहिले यो अवस्थामा छ।
जातीय धार्मिक हिसाबले हुन सक्ने झगडाका कुराहरूलाई व्यवस्थापन गरेका हुनाले अहिले मलेसिया यहाँ छौँ भनेर उहाँले दिएको कुरा सम्भवतः यो तथ्यगत कुरै हो, मैले बुझेको कुरा। अनि नेपालको भ्रमणमा आउँदा उहाँले त्यो भन्नुभयो। अनि हामी कहाँ छौँ भने नि, तपाईँको भेरी नदीमा तटबन्ध कता गर्ने, भेरी नदीमा कति ठुलो पुल हाल्ने भन्दाखेरि हामी सबै कहाँ गयौँ भने भेरी नदीमा गएर मान्छेलाई मारेर फालिदियौँ। प्रगति हुन्छ देशको, उन्नति हुन्छ, अनि लडाइँ हुँदैन, झगडा हुँदैन, कन्फ्लिक्ट हुँदैन। त्यसो भएको हुनाले हामीले यो एउटा तथ्याङ्क, अर्को तथ्याङ्क एमनेस्टी इन्टरनेसनलले केही समय अगाडि एउटा आफ्नो कुरा ल्यायो, यही विषयमा ल्यायो। नेपाल त्यस्तो सम्भावना भएको ठाउँ हो कि कुनै पनि बेला यहाँ जातीय वा धार्मिक कुराहरू चाहिँ लडाइँहरू हुन सक्छ। एमनेस्टीको कुरा भनिरहेको छु मैले, तथ्यका कुरा गरिरहेको छु। त्यसो भएको हुनाले हामी यस्तो सम्भावनामा यस्तो 17-18 वर्ष द्वन्द्वमा छौँ, अनि त्यस पछाडि अहिले चाहिँ यो बिचमा आएका छौँ। कहीँ न कतै यही वा त्यही कोणबाट मनभित्र नियतभित्र छुवाछुत छ भने यहाँ जतिसुकै राम्रो कुरा गरे पनि केही अर्थ छैन साथी हो। हामीले खोजेको नियत सफा हो, त्यहाँ कुनै मार्क्सवाद पढ्न पर्ने पर्दैन, शास्त्र पढ्न पनि पर्दैन। एउटा मान्छेले मान्छेलाई गर्ने सरल व्यवहार गरिदिनुहोस्, त्यहाँ कुनै केही कुराको अर्थ छैन, त्यसले प्रगतिका लागि सधैँ बाटो खुला राख्छ भन्ने मेरो धारणा चाहिँ त्यस्तो छ है साथी। त्यसो भएको हुनाले यस्ता धेरै धेरै कुराहरू छन्, धेरै धेरै अन्यलताहरू छन्। हामीले अब अघि गुरुले भने जस्तै अब बरु यो छलफलहरू भनेको चाहिँ वास्तवमा यो रुकुम घटनापछि अलिक तीव्र गतिमा अगाडि आएको हो साथी। यो बिचमा त एकदमै ब्रेक थियो, एकदमै ग्याप भएर बसेको थियो। अब यसले मान्छेलाई जगाएको छ के डाक्टर भीमराव अम्बेडकर जो भारतको चाहिँ संविधान बनाएका थिए ती शिक्षित थिएनन् र अनि फेरि तिनलाई विभेद कसरी भयो? शिक्षित भएर मात्रै हुँदो रहेछ, धनी भएर मात्रै हुँदो रहेछ, राम्रो भएर मात्रै हुँदो रहेछ। जब व्यवहार सफा छैन भने त्यसले खासै अर्थ नि राख्दैन। यो भाषण भनेको त अहिले त हेर्नुहोस् यति प्रखर मान्छेहरू जन्मिया छन् कि यो देश भाषणले बन्ने हो भने अमेरिकाभन्दा माथि जानुपर्ने हो। धर्मशास्त्रका कुरा गरेर, धर्मका कुरा गरेर है यस्ता धेरै कुरा गरेर जाने हो भने यो अमेरिकाभन्दा माथि जानुपर्ने हो। तर हामी साउथ एसियामा कहाँ पुग्यौँ भने ओभरअल अब साउथ एसियामा गरिबभित्र हामी पछाडिपल्ट फर्स्ट सेकेन्डमा त आउँदो जस्तो लाग्छ। के का कारणले भइरहेछ अहिले? के का कारणले भइरहेछ? किनभने हाम्रो नियत सफा छैन। जब नियत सफा नभएपछि संविधानमा जतिसुकै कुरा लेख्नुहोस्, अनि विधानमा जतिसुकै कुरा लेख्नुहोस्, घोषणापत्रमा जतिसुकै कुरा गर्नुहोस्, अब त्यो व्यवहारमा लागु हुने कुरा लेख्नु नलेख्नु केही अर्थै छैन क्या मेरो बुझाइमा है। त्यसो भएको हुनाले मैले करिब करिब मेरो आफ्नो भनाइहरू अन्त्य गर्न लागेँ। एउटा दुईवटा कुरा चाहिँ भन्नै पर्ने भएर भने अन्त्यमा अहिले त्यो संविधानले के के व्यवस्था गरेर छ, अब विषयवस्तु पस्किनु भयो, के के कुरा त राख्ने होला, जाने नजाने कुरा त राख्ने होला भनेर आइयो। त्यहाँ दुई तिनवटा कुराहरू भएको छन्। अहिले धेरै चाहिँ विरोध कहाँ भइछ भने यो फेसबुकमा आरक्षण हटाउनुपर्छ, सामाजिक सद्भावका कुरा, दलितहरूभित्र पनि छुवाछुत छ, आन्तरिक छुवाछुत छन्, कमनली भने है मैले, आन्तरिक कुरा त धेरै छन्। यस्ता धेरै विषयहरू किन आइरहेछन्? संविधानमा व्यवस्था गरे अनुसार ती चार थरी क्लस्टरका मान्छेलाई त्यो आरक्षण नभए के हो? अनि 55 र 45 त्यसको डिभिजन के हो? त्यो 55 आरक्षणै हो नि। आवश्यक रूपमा यो 55% भित्र तिमीहरूले आँखा नलाऊ भने हो कि त्यसको सार भने चाहिँ मैले बुझेको सार त्यही हो। अनि 45लाई अनि त्यस पछाडि चाहिँ कति 100% गरेर बाँड्या नै हो। त्यस कारणले अहिले यो न्यूनीकरण गर्नका लागि राज्यका इन्स्टिट्युसनहरूलाई पनि परिचालित गर्न पर्यो। अहिलेसम्म क्रान्तिकारी कुरा गरे 2-3 वर्ष सरकार भयो, दलित आयोग बन्यो, फर्मली राज्यले बनाएको इन्स्टिट्युसन भनेको दलित आयोग हो। अब हाम्रो यस्ता कार्यक्रम भन्ने भोलि पर्सि निको पर्सि दलित आयोग बनाउनुपर्छ भनेर आन्दोलन पनि गर्न जरुरी छ। के हो भने त्यो हामीसँग प्रत्यक्ष जोडेको विषय, त्यसले पोलिसी निर्माण गर्छ। धार्मिक संस्थालाई के गर्ने भन्ने कुरो त्यसले ल्याउला, पार्टीहरूले के के गतिविधि गर्ने भन्ने कुरो त्यसले ल्याउला, फिडब्याक गर्ला नि त राज्यलाई। त्यो आयोगको काम त्यो किन त्यसरी ढिलो गरिराखिएको छ? अनि अहिलेको लोकसेवा आयोगको चाहिँ त्यो 13% दलितलाई छुट्याएको र अब त्यो प्रतिशत त कोल्याप्स गरिदियो नि, खाइदिएन यो। लामो समयदेखि चाहिँ विभिन्न मुभमेन्टहरूमा चाहिँ दलितहरूले बगाएको पसिनाको उपज अहिले सिद्धियो। अनि के लाज मान्नु? काङ्ग्रेस बनोस् कि कम्युनिस्ट बनोस् कि ठिकलाई ठिक बेठिकलाई बेठिक भन्न सकिन्न भने हामीले समाजको नेतृत्व गर्न पनि सकिन्न। त्यसो भएर एकजना विद्वानले भन्नुभएको थियो, नेताले, सिद्धान्त जीवनका लागि हो कि जीवन सिद्धान्तका लागि? जुन सिद्धान्तले मान्छेको जीवनमा परिवर्तन ल्याउँदैन त्यो सिद्धान्तको केही अर्थ छैन। त्यो भएर सिद्धान्त जीवनका लागि हो, जीवन सिद्धान्तका लागि होइन। त्यस कारणले गर्दाखेरि हाम्रा गतिविधिहरू, हाम्रा कार्यक्रमहरू चाहिँ अब जनतालाई छोकी छोड्न ल्वाङ्ग लिएर बस्ने कुटु कुटु बस्ने सिलाएर बस्ने दमाईले त्यसले छोकी छैन, गान्धीमा बस्ने कामीलाई छोकी छैन भन्ने कुराको आधारमा अब कार्यक्रमहरू जानुपर्छ। यो कार्यक्रम गर्ने सन्दर्भमा यो पीडित सँगसँगै पीडक र यो दुवै सबै समाजमा रहेका सबै मान्छेहरू संयुक्त ढङ्गले जान पर्ने आवश्यकता छ। यदि त्यस्तो हुन सकेन भने मलाई लाग्छ आज यो हालमा यति कार्यक्रम गरियो, यति कुराकानी गरियो, अर्को 10 वर्षपछि आउँदाखेरि पनि यहाँ खासै गुणात्मक परिवर्तन नहुने जस्तो सङ्केत, केही केही हुने परिवर्तन त्यो त स्वाभाविक प्रक्रिया हो नि। हामी त रेडिकल चेन्ज चाहन्छौँ। बोकाको मान्छेले चाहिँ डाँडापारी खाउँ भन्छ, अब अगाएको मान्छेले डाँडापारी खाउँ भन्छ। हामी सदियौँदेखि खिचिएर मिचिएर राज्यले चाहिँ चारजना मान्छे चोरहरूले चाहिँ अपराध गर्छन्, बाहुन भएकोहरूले त्यसले चाहिँ थोरै कारवाही, छेत्रीले अलिकति बढी, अनि वैश्यले अलिक धेरै, अनि कामी सार्की दमाई दलितलाई त डाँडै कटाएर, यही होइन राज्यले बनाएको पोलिसी। योलाई भत्काउन चाहन्छौँ हामी। समय सापेक्षित कानुन बनाउनु पर्छ। त्यो अभियानमा हामी सबै लागौँ। यहाँ भएका क्षेत्रीय समाज, बाहुन समाज, पार्टीका मान्छे, जातिका मान्छेहरू यो अभियानलाई सफल पार्ने कुरामा लागौँ। यही कुरा यहाँहरूको बिचमा निवेदन गर्दै मैले आफ्नो भनाइको बिचमा आउने अनुमति चाहन्छु। बोल्दा कतै तलमाथि भएछ भने मिलाएर बुझिदिनु हो त। नमस्कार।